अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि सैन्य कारवाही गरेपछि अपरेसन सर्दन स्पियरलाई अझ तीव्र बनाएका छन्। अब यस अपरेसन अन्तर्गत अमेरिकी नौसेना दक्षिण अमेरिकाको अर्को देश नजिक पुगेको छ। त्यो देश हो हाइटी। अमेरिकाका तीनवटा नौसैनिक जहाज हाइटीको समुद्री सीमाको नजिक तैनात भएका छन्। हाइटी विश्वका सबैभन्दा गरिब मुलुकमध्ये एक हो। यो देश लामो समयदेखि ग्याङ युद्ध र प्राकृतिक विपदको चपेटामा पर्दै आएको छ, जसका कारण यहाँको आर्थिक अवस्था अत्यन्तै कमजोर बनेको छ। रिपोर्ट अनुसार यस हप्ताको सुरुवातमा अमेरिकी युद्धपोत युएसएस स्टकडेल, युएससीजीसी स्टोन र युएससीजीसी डिलिजेन्स हाइटीमा बढ्दो ग्याङ हिंसा र जारी राजनैतिक अस्थिरताबीच पोर्ट ओ प्रिन्स खाडीमा प्रवेश गरेका हुन्। हाइटी स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै यो तैनाथी हाइटीको सुरक्षा, स्थिरता र उज्यालो भविष्यप्रति संयुक्त राज्य अमेरिकाको अटल प्रतिबद्धता देखाउन गरिएको जनाएको छ। युएसएस स्टकडेल अर्ले बर्क क्लासको गाइडेड मिसाइल डिस्ट्रोयर हो, जसले एक्लैले हाइटीको सम्पूर्ण सैन्य शक्तिसँग सामना गर्न सक्ने क्षमता राख्छ। यसको आधुनिक डिजाइन र अत्याधुनिक प्रविधिका कारण यो एन्टी एयर, एन्टी सर्फेस र एन्टी सबमरिन युद्ध गर्न सक्षम छ। गत वर्ष यो क्षेत्रका लागुऔषध तस्करी विरुद्धका अभियानमा खटिएको अमेरिकी क्यारिबियन फ्लिटको हिस्सा थियो। त्यसैगरी युएससीजीसी स्टोन र युएससीजीसी डिलिजेन्स दुवै अमेरिकी कोस्ट गार्डका जहाज हुन्। यी जहाजहरू समुद्री सुरक्षा, कानून कार्यान्वयन, खोज तथा उद्धार र अन्य मिसनका लागि प्रयोग गरिन्छ। हाइटी जस्ता स्थानलाई असर गर्ने अन्तर्राष्ट्रिय अपराध नियन्त्रण गर्न यी जहाजहरू प्राय अमेरिकी नौसेनासँग मिलेर पश्चिमी गोलार्धमा काम गर्ने गर्छन्। बयान अनुसार यो बेडा रक्षा सचिव पीट हेगसेथको निर्देशनमा अपरेसन सर्दन स्पियर अन्तर्गत पठाइएको हो। अपरेसन सर्दन स्पियर गत वर्ष अन्तर्राष्ट्रिय आपराधिक र अवैध समुद्री सञ्जालको पहिचान, अवरोध र कमजोर पार्ने उद्देश्यसहित सुरु गरिएको अमेरिकी सैन्य अभियान हो। यस अभियान अन्तर्गत हालसम्म क्यारिबियन र पूर्वी प्रशान्त क्षेत्रमा संदिग्ध लागुऔषध तस्कर विरुद्ध भएका डुङ्गा कारवाहीमा 100 भन्दा बढी व्यक्ति मारिएका छन्। यद्यपि भेनेजुएला जस्ता देशको तुलनामा अत्यन्तै गरिब मुलुक हाइटीमा अमेरिकी युद्धपोतको तैनाथीलाई धेरैले चासोका साथ हेरेका छन्।